शिक्षा सम्बन्धी 5 प्रश्न उत्तरहरू भाग 1। तलका मध्ये विद्यार्थी केन्द्रित विधि कुन हो? अप्सन क प्रदर्शन विधि, अप्सन ख प्रवचन विधि, अप्सन ग आगमन विधि र अप्सन घ परियोजना विधि। सही उत्तर रहेको छ अप्सन घ परियोजना विधि। नेपालको संविधानमा शिक्षा सम्बन्धी मौलिक हक तलका मध्ये कुन हो? अप्सन क प्रत्येक नागरिकलाई उच्च तहसम्म निशुल्क शिक्षा पाउने हक, अप्सन ख माध्यमिक तहसम्मको शिक्षा निशुल्क हुने, अप्सन ग माध्यमिक तहसम्मको शिक्षा अनिवार्य हुने र अप्सन घ प्राविधिक शिक्षा निशुल्क हुने। सही उत्तर रहेको छ अप्सन ख माध्यमिक तहसम्मको शिक्षा निशुल्क हुने। प्रश्न नम्बर 3, शिक्षा ऐन 2028 संशोधन सहित माध्यमिक शिक्षा कति वर्षको रहेको छ? अप्सन क 2 वर्ष, अप्सन ख 3 वर्ष, अप्सन ग 4 वर्ष र अप्सन घ 5 वर्ष। सही उत्तर रहेको छ अप्सन ग 4 वर्ष। प्रश्न नम्बर 4, माध्यमिक शिक्षा कक्षा 9-10 का सक्षमताहरू कतिवटा रहेका छन्? अप्सन क 11वटा, अप्सन ख 12वटा, अप्सन ग 13वटा र अप्सन घ 15वटा। सही उत्तर रहेको छ अप्सन क 11वटा। प्रश्न नम्बर 5, विशिष्टीकरण तालिकाको प्रयोग के का लागि गरिन्छ? अप्सन क शिक्षणमा सुधार गर्न, अप्सन ख प्रश्नपत्र निर्माण गर्न, अप्सन ग पाठ्यक्रमको सान्दर्भिकताको मूल्याङ्कन गर्न र अप्सन ग मूल्याङ्कनमा सहयोग गर्न। सही उत्तर रहेको छ अप्सन ख प्रश्नपत्र निर्माण गर्न। धन्यवाद।